यदि कबाडको सुरक्षा गर्न नसक्ने केपी शर्मा ओलीलाई म यहाँबाट भन्न चाहन्छु, तिम्रो नीति यहाँ भएको व्यावसायिकलाई सुरक्षा दिन सक्दैनौ भने तिमीले बाहिरको मान्छेलाई किन भन्छौ लगानी गर्नलाई? तिमीलाई कुनै पनि अधिकार दिएको छैन कि कुर्सीमा बसेर तिमीले टुलु टुलु हेर्ने। अन्यथा हाम्रो सुरक्षा तिमीले दिन सक्दैनौ भने तिमीलाई कुर्सीमा बस्ने अधिकार पनि छैन, यहाँबाट भन्न चाहन्छु म।
निरन्तर सङ्घर्षमा रहँदै आएको सन्दर्भमा हामी के स्मरण गराउन चाहन्छौँ भने यो महानगरसँगको लडाईँ मात्र होइन, यो देशमा शान्ति सुरक्षाका जिम्मेवारी लिएका गृह प्रशासन, सङ्घीय सरकारका नेतृत्वकर्ता प्रधानमन्त्रीहरूको पनि जिम्मेवारी हो। उहाँहरू पनि आफ्नो अक्रमण्यतालाई ढाकछोप गर्न पाउनुहुन्न। हामीले बुझाएको करले तपाईँहरूको शासन प्रशासन चल्ने, हाम्रो राजस्वबाट तपाईँहरू रजाई गर्ने, दुनियाँमा कहीँ नभएको करै करले हामीलाई थिलो थिलो बनाउने, एउटै सरकारभित्र 761 चोटि हामीले ट्याक्स बुझाउनु पर्ने, काठमाडौँ महानगरदेखि लिएर जिल्ला जिल्लामा हामीले निकासी कर बुझाउनु पर्ने, व्यावसायिक कर बुझाउनु पर्ने, राज्यले आफ्नो अक्रमण्यता ढाकछोप गर्ने, हाम्रो करमा रजाई गर्ने, तर आम नेपाली जनतालाई शान्ति सुरक्षा दिन नसक्ने हो भने कुर्सीमा बस्ने अधिकार यो देशको प्रधानमन्त्री गृहमन्त्रीलाई पनि छैन। यो गृहमन्त्री रमेश लेखकजीलाई हामी विशेष रूपमा स्मरण गराउन चाहन्छौँ। तपाईँ नेपाली काङ्ग्रेसको प्रतिनिधि जरुर हो, काङ्ग्रेस भनेको सम्भ्रान्त वर्गको धनी मनीको धनाढ्यको पार्टी होला, तर तपाईँ नेपाल सरकारको गृहमन्त्री हो। नेपाल सरकारको गृहमन्त्री भइसकेपछि प्रत्येक भुइँ मान्छेको सुरक्षा तपाईँको दायित्व हो भन्ने कुरोको स्मरण र हेक्का रहोस् भन्ने कुरो स्मरण गराउन चाहन्छु। हामी यो देशमा लोकतन्त्रको लागि एडभोकेसी गर्दै हरेक अग्रमोर्चाहरूमा कबाड व्यवसायहरू लड्दै आएको छौँ। यो देशमा आज बेरोजगारी समस्या सबभन्दा ठुलो समस्याको रूपमा छ, तर अनपढ गवारहरूलाई पनि हजारौँ हजारको सङ्ख्यामा रोजगारी सृष्टि गर्ने क्षेत्र कबाड हो। नेपालको धाराशायी अर्थतन्त्रको एउटा ब्याकबोन बन्ने, मेरुदण्ड बन्ने, मजबुत आधार दिने सङ्गठन भनेको, व्यवसाय भनेको कबाड व्यवसाय हो। कबाड व्यवसायप्रतिको यति विघ्न वितृष्णाले र देशलाई र जनतालाई कदापि भलाइ गर्न सक्दैन भन्ने कुरोको स्मरण गराउन चाहन्छु। हिजो चमेलीको तेलको गीत गाउने, भुइँ मान्छेको गीत गाएर महानगरको मेयर बन्ने, नगरपालिकाका मेयर बन्ने साथीहरूलाई पनि हामी खबरदारी गर्न चाहन्छौँ। लोकतन्त्रमा तपाईँले गरेको घोषणापत्रबाट विमुख हुने छुट छैन। जुन प्रतिबद्धताका साथ आज शासन सत्ताको बागडोर सम्हाल्दै हुनुहुन्छ, त्यो प्रतिबद्धताभन्दा तपाईँ बाहिर जानुहुन्छ भने नैतिक रूपले तपाईँले राजीनामा गर्नुपर्छ। यदि तपाईँ गरिब भूमि मान्छेहरूको कुरो नसुन्ने हो, आज कबाडीको कपडा तपाईँलाई यदि गन्हाउँछ भने, आज श्रमजीवीको पसिना यदि तपाईँलाई दुर्गन्धित लाग्छ भने तपाईँ महानगरको मेयर हुने नैतिक आधार छैन। तपाईँ यो देशको प्रधानमन्त्री हुने या गृहमन्त्री हुने कुनै पनि शासक प्रशासकलाई त्यो अधिकार रहँदैन। यो श्रमजीवीहरूलाई सम्मान गर्ने लडाइँ हो हाम्रो। कामचोरहरू सम्मानित हुने, तपाईँहरू हाम्रो करको पैसाले एसीमा रजाई गर्ने र हामी श्रमजीवी जनताहरू कबाड पेसा व्यवसायमा लागेका श्रमिकहरूलाई मानमर्दन गर्ने यो देश निर्माणमा हाम्रो अतुलनीय योगदान छ, अग्रणीय योगदान छ। यो आन्दोलनको हेक्का रहोस् भन्ने कुरोको खबरदारी सहित हाम्रा कबाड व्यवसायी सङ्घर्ष समितिका प्रभावशाली चिरपरिचित नेता, कबाड व्यवसायीका सबैका प्रिय पात्र सञ्जय।
3-4 लाख रुपियाँ महिनाको खाएर जुन भिडियो काटी काटी बनाउनेहरू त छैन नै होला, किनभने तेस्रो आँखा भनेको हाम्रो नजरमा भनेको पत्रकार हो। पत्रकारले तथ्य र सत्य देखाइदियो भने यो देशमा यी पीडितहरूको न्याय पाउँछ भन्ने मलाई चाहिँ लागेका थियो। तर कतिका पत्रकारको नाममा यहाँपट्टि भित्र के भइरहेको छ हामीले पनि बुझेका देखियौँ। र हाम्रो केही कृष्णजीले केही मुद्दामा चाहिँ अलिकति नबोलेको, यसलाई सुधार म गर्न चाहन्छु। किनभने यदि नेपालमा यदि हामीलाई रौतहटका बासीलाई या तराईका बासीलाई धोती भन्छ भने यहाँबाट 65 लाख युवा इन्डिया गएर कमाउनेलाई के भन्ने हामीले? यो कुरो तपाईँहरूले बुझ्ने कुरो। किनभने यदि 65 लाख हाम्रो नेपाली युवा इन्डियामा गएर कमाउन सक्छ भने 2-4 लाख होइन 10 लाख बिहारीलाई यो सञ्जय शाहले सुरक्षा दिएर महानगरमा अटाउँछ भनी मलाई चाहिँ यहाँबाट लागेको छ। र कुनै कुरोहरूमा विवादित तान्ने हुन्छन्, तर कतिले भन्छन् यी कति कराका लाउने धोती, ल म धोती नै लिन्छु, म धोती नै हुँ, तपाईँहरूले मान्नुहोस् म तराईका हुन्, म धोती नै भन्छु। किनभने तराईमा जुन खेतको आलीमा गएर धोती उठाएर मल बनाउने पनि त्यो खाने भने हामी नै हौँ। किनभने त्यो खाने र कतिलाई चाहिँ नपचेकोहरूले भन्ने हुन् धोती, त्यसको लागि मलाई केही चित्त दुखाइ छैन। र अबको जुन महानगरका नीति जुन एकल हिसाबले महानगर मेयरले गर्यो कि त्यो तल्लो वर्गका घुसखोरियाहरूले गरेका छन्, यसको लागि हुन त म त के भन्न चाहन्छु भने आन्दोलन त अलगको कुरो भयो। अब त महानगरका यी 200-400 जना सेनामेन आयो भने जहाँको उही प्रतिकार गर्नको लागि यो सञ्जय शाहले आजदेखि सुरक्षा घोषणा गर्छौँ। र केही मुद्दाहरू हामीले देखेका छौँ, यहाँबाट काठमाडौँबाट कबाड सामान ट्रकबाट लाँदा फेरि कतिका बाटोमा गुन्डागर्दीदेखि हरेक जस्तो प्रदेशका नाममा हरेकसँग पैसा उठाउने, धाक धम्की हरेकलाई दिने, के भन्छ केपी शर्मा ओलीले, बुझ्नुभयो? आउनुहोस् हाम्रो देशमा लगानी, तेरीमा टोक्ने पनि भन्न नमिले है, यो किन भन्दा पुरै पुग्छ होला। र अबको हाम्रो नेक्स्ट यो कबाड व्यवसायिक बिहारको होस्, जुनै देशको होस्, व्यवसाय गर्न मिल्छ। व्यवसायको लागि, सुरक्षाको लागि र रोजगारको लागि यो सञ्जय शाहले आजदेखि सुरक्षाको लागि घोषणा पनि गर्छ। पहिलो नाम रहेको छ ट्रकमा जो उसुली गर्ने, हाम्रो जुन ट्रकमा गएर धाक धम्की देखाई ट्रकबाट पैसा उसुल गर्ने, त्यसको लागि हामीले सुरक्षाको लागि हाम्रो लागि तेज गुरुङ हुनुहुन्छ, तेज गुरुङ। र दोस्रोमा हाम्रो कबाड व्यवसायको सुरक्षाको लागि अमन सुनेल हुनुहुन्छ, अमन सुनेल जहाँ महानगर आउनुहुन्छ, एनी टाइम 34वटा वडामा आजदेखि सुरक्षाको लागि घोषणा गरिदिएको छौँ। र साँगामा बस्ने सुमन लामा हुनुहुन्छ हाम्रो, उहाँलाई हामीले के भनेको छौँ, जहाँसम्म तपाईँहरूलाई दादागिरी कसैले देखाउँछ भने जहाँ पर्छ उहाँ तपाईँहरू आफ्नो सुरक्षा गरेर उहाँहरूलाई पुर्याउनको लागि हामीले आदेश दिइसकेको छौँ। र अब हाम्रो यो कुनै चेतावनी होइन, सञ्जय शाहले बोल्छ भने पनि गरेर देखाउँछौँ। र यो समयमा चाहिएको छ तातो तातो न्युज, बुझ्नुभयो? र तपाईँहरूलाई अब म भन्न चाहन्छु के भने, जहाँ महानगरका दोदर पुग्छ त्यतिखेर तपाईँहरू न्युज लिएर आउनुहोस्, तातो न्युज हामी दिन तयार भएर बस्छौँ, त्यतिखेर तपाईँहरूलाई घोषणा गर्छु। र अब अति भइसकेको छ, धेरै हामीले आन्दोलन पनि गर्यो, धेरै मन्त्रीलाई भेट्यो, फल्नालाई भेट्यो। अब मन्त्री भेट्ने त अलग कुरो भयो, रोड त तातिन्छ तातिन्छ र महानगरका यी सेनामेन आउँछ भने उसलाई तयार, हाम्रो युवाहरू सबै तयार। कबाड व्यवसायिक साथीहरूलाई पनि म यहाँबाट भन्न चाहन्छु कि आयो भने परिआयो भने तपाईँहरू रोड बोतलले बारम्बार हान्नु भनेका छौँ। तपाईँहरू यदि सक्नुहुन्न भने हामीलाई जानकारी दिनु, एनी टाइम हामी तपाईँहरूको लागि मर्न र मार्न तयार आइपुग्छौँ भन्ने यहाँबाट घोषणा गर्छु सञ्जय शाहले। र अब केही मुद्दाहरू बोलेर मात्र होइन, धेरै नोक्सान भइसकेको छ। यदि कबाडको जुन तपाईँको एनी टाइम जहिले पनि दोदर चलाएर, आफ्नो दोदर चलाएर जहाँ पनि क्षति गर्न सकिन्छ भने हामीले क्षति गर्दा त केपी शर्मा ओली र गृह मन्त्रालयले लिन तयार भएर बस्नुहोस्। अब तपाईँहरूको सुरक्षाको लागि उहाँ हुनुहुन्छ सञ्जय शाह पनि आइपुग्छ, जहाँ परि आयो फिल्डमा मर्न मार्न तयार छ। किनभने महानगरको दमन हामी कुनै हालतमा मान्दैनौँ, मान्दैनौँ, मान्दैनौँ। यति नै भनी सबलाई नमस्कार गर्दछु। ल।